नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बाली जोगाउन 20 जना बाँदर हेरालु माग। भारतमा मोदीमाथि नैतिक दबाब बढाउँदै जेनजी। अनधिकृत रूपमा सिप परीक्षण र प्रमाणीकरण गर्ने संस्थाको कार्यालयमा तालाबन्दी र जेनजी आन्दोलनका कारण दिल्लीका 16 मेट्रो स्टेसन बन्द। बाली जोगाउन अर्घाखाँचीमा 20 जना बाँदर हेरालु माग गरिएको छ। अर्घाखाँची जिल्लामा बाँदरको उपद्रवका कारण कृषि बालीमा हुने क्षति रोक्न डिभिजन वन कार्यालय अर्घाखाँचीले 20 जना बाँदर हेरालु माग गरेको छ। डिभिजन वन कार्यालयले एक सूचना जारी गर्दै जिल्लाका बाँदरबाट अति प्रभावित 26 वटा क्षेत्रमा कृषि बालीको संरक्षण र बाँदर व्यवस्थापनका लागि दरखास्त आह्वान गरेको हो। वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरेका समूहहरूको लागत साझेदारीमा बाँदर हेरालु नियुक्त गर्न लागि हो। इच्छुक र योग्यता पुगेका प्रभावित क्षेत्रका नागरिकले दरखास्त दिन पाउनेछन्। छनौट हुने बाँदर हेरालुले 2083 साउन 10 गतेदेखि असोज 10 गतेसम्म 2 महिनाका लागि काम गर्नुपर्नेछ। उनीहरूलाई मासिक 12,500 रुपैयाँ पारिश्रमिक दिइनेछ। बाँदर हेरालुका लागि सम्बन्धित बाँदर प्रभावित क्षेत्रकै स्थायी बासिन्दा हुनुपर्ने र उमेर 45 वर्ष ननाघेको हुनुपर्ने योग्यता तोकिएको छ। सामाजिक सञ्जालमा सुरु भएको व्यङ्ग्यात्मक अभियान अहिले भारतको प्रमुख युवा आन्दोलनका रूपमा विकसित भएको छ। आफूलाई कक्रोच साङ्ला भन्ने युवाहरूले शिक्षा प्रणालीका कमजोरी विरुद्ध सुरु गरेको आन्दोलनलाई सरकारी जवाफदेहिताको व्यापक आन्दोलन तथा अभियानका रूपमा रूपान्तरण गरेका छन्। यसलाई प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार विरुद्ध हालका वर्षमा देखिएको सबैभन्दा उल्लेखनीय सार्वजनिक चुनौतीका रूपमा हेरिएको छ। आन्दोलनको पृष्ठभूमिमा चिकित्सा कलेज तथा सरकारी सेवाका प्रवेश परीक्षामा प्रश्नपत्र चुहावटका घटनाप्रति बढ्दो जनआक्रोश रहेको छ। बारम्बार परीक्षा रद्द वा पुनः सञ्चालन गर्नुपर्दा लाखौं विद्यार्थी प्रभावित भएका छन्। मे महिनामा सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले एक सुनवाईका क्रममा केही बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेपछि त्यसको सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको थियो। त्यसपछि बोस्टन विश्वविद्यालयका विद्यार्थी अभिजित दीपकेले कक्रोच पिपुल्स पार्टी CJP गठन गरेका थिए। इन्सपेक्टर विशाल मल्ल मधेसका सर्वोत्कृष्ट प्रहरी घोषित भएका छन्। उनी सिरहा स्थित इलाका प्रहरी कार्यालय महेशपुर पतारका प्रमुख हुन्। इन्सपेक्टर मल्लले असार 7 गते कुख्यात लागु औषध कारोबारी भारतीय नागरिक 28 वर्षीय छोटु भनिने रञ्जित कुमार पासवान र असार 19 गते भारतको मधुबनी जिल्लाका अब्दुललाई खुट्टामा गोली प्रहार गरी लागु औषध सहित नियन्त्रणमा लिएका थिए। उनी प्रहरी सेवामा व्यावसायिक दक्षतायुक्त अधिकृतका रूपमा चिनिन्छन्। उनलाई उत्कृष्ट प्रहरीका रूपमा मधेस प्रदेश प्रहरी प्रमुख डीआईजी ओम प्रसाद अधिकारीले प्रमाणपत्र सहित सम्मान गरेका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT सिप परीक्षणको मात्र अनुमति लिएर अनधिकृत रूपमा सिप परीक्षण र प्रमाणीकरण गर्दै आएको संस्थाको कार्यालयमा सिलबन्दी गरिएको छ। इन्डस्ट्री ट्रेनिङ इन्स्टिट्युटमा बुधबार युवा श्रम तथा रोजगार मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, CTEVT र वैदेशिक रोजगार विभागको संयुक्त अनुगमन टोलीले सिलबन्दी गरेको हो। विशेष गरी वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरी तोकिएको शर्त विपरीत सिप प्रमाणीकरण प्रमाणपत्र उपलब्ध गराउने गरेको प्राप्त जनगुनासोका आधारमा कारबाही प्रक्रिया अघि बढाइएको हो। अनुगमनका क्रममा संस्थाले प्रचलित कानून र शर्तहरूको गम्भीर उल्लङ्घन गरेको देखिएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीले विविध कार्यक्रमको आयोजना गरी दिवस मनाउन लागेका हुन्। विक्रम सम्वत 1981 असार 15 गते रामेछापमा पिता भक्तलाल र आमा तुलसी कुमारीका माहिला छोराका रूपमा जन्मिएका पुष्पलालले प्रवासमा बसेर नेकपाका गतिविधि अगाडि बढाएका थिए। उनी शहीद गंगालालका भाइ हुन्। पुष्पलालले कार्ल मार्क्स र फ्रेडरिक एंगल्सद्वारा लिखित कम्युनिस्टको पहिलो पटक नेपाली भाषामा अनुवाद गर्नुका साथै विभिन्न कृति र लेख मार्फत नेपाली समाजको वर्ग विश्लेषण गरेका थिए। विक्रम सम्वत 2006 वैशाखमा निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नन्दबहादुर कर्माचार्य र मोतीदेवी शाक्यसँग मिलेर उनले भारतको कोलकातामा नेकपाको स्थापना गरेका थिए। चिकित्सा शिक्षा, स्वास्थ्य सेवा र सुशासनका मुद्दामा लामो समयदेखि आवाज उठाउँदै आएका अभियन्ता डाक्टर गोविन्द केसीले बिहिबारदेखि कैलालीको धनगढीमा आफ्नो 24औं सत्याग्रह सुरु गर्ने भएका छन्। उनले दिउँसो 3 बजेदेखि धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा आमरण अनसन सुरु गर्ने कार्यक्रम तय भएको छ। डाक्टर केसीले सरकारले विगतमा भएका सहमति कार्यान्वयन नगरेको तथा पटक पटक उठाइएका मागप्रति बेवास्ता गरेको आरोप लगाएका छन्। यसअघि सरकारले माग सम्बोधन गर्न साउन 5 गतेसम्मको समय मागे पनि कुनै ठोस पहल नभएपछि पुनः सत्याग्रहमा बस्न बाध्य भएको उनको भनाइ छ। निर्धारित समय सीमाभित्र सरकारले कुनै सकारात्मक कदम नचालेपछि आन्दोलनको विकल्प नरहेको निष्कर्षमा डाक्टर केसी पुगेको डाक्टर अमृत जैसीले जानकारी गराएका छन्। दिल्लीमा कक्रोच जनता पार्टी सीजेपीले आयोजना गरेको प्रदर्शन आज पनि जारी छ। सोमबारदेखि सुरु भएको प्रदर्शनमा बिहिबार पनि बिहानैदेखि प्रदर्शनकारीहरू भेला भएको हिन्दुस्तान टाइम्सले समाचार लेखेको छ। आन्दोलन स्थल जन्तर मन्तरमा बिहानदेखि नै बाक्लो संख्यामा प्रहरी समेत परिचालन गरिएको छ। आन्दोलन चर्कदै गएपछि बुधबार नै पश्चिम बङ्गालबाट 20 कम्पनी प्रहरी बल पश्चिम बङ्गालबाट बोलाइएको थियो। दिल्ली मेट्रो रेल कर्पोरेसन DMRCले Rajiv Chowk, Mandi House, Central Secretariat, Supreme Court लगायतका 16 स्टेसन बिहान 7:30 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहने जनाएको छ। यी स्टेसन बुधबार पनि बन्द गरिएका थिए। बुधबार आन्दोलनकारी र प्रहरीबीच संसद मार्ग क्षेत्रमा झडप भएपछि सुरक्षा व्यवस्था कडा पारिएको थियो। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।